के को लागि, तिम्रो संसद के को लागि, तिम्रो बोली के को निम्ति, तिम्रो सरकार के को निम्ति? यो प्रश्नले मलाई रात दिन घचघचाइरहेको छ। अर्को युवा छ जो श्रमका निम्ति विदेशिनु पर्ने। अर्को छ, हामीले विकासका योजनाहरू काम गर्छौँ, सुरुवात गर्छौँ, योजना राख्छौँ, तर समयमा काम सम्पन्न नहुने, गुणात्मक पनि नहुने। यो समस्यालाई हेरेर मलाई के लागेको छ भने के हाम्रो यो संसद हामीलाई जनताले निर्वाचित गरेको निरन्तरताको निम्ति हो कि यसलाई केही फड्को मार्न हो? यो प्रश्नले मलाई गिजाइरहेको छ। तिमीलाई जनताले किन पठाएको हो? जब तिम्रो देशमा युवा बस्दैनन्, जब तिम्रो देशमा चाहिँ नि काम सुरु गरेका विकास योजनाहरू सम्पन्न हुँदैनन्, गुणात्मक पनि हुँदैनन् भने तिमी के को लागि, तिम्रो संसद के को लागि, तिम्रो बोली के को निम्ति, तिम्रो सरकार के को निम्ति? यो प्रश्नले मलाई रात दिन घचघचाइरहेको छ। सभामुख महोदय, अब यो देशमा व्यक्तिको पूजा गर्ने कि व्यक्तिको कुरो सब ग्रह दशा कटाउने कि व्यक्तिको लागि सप्ताह गर्ने कि मुलुक र जनताका निम्ति गर्ने, यो अहिलेको महत्त्वपूर्ण सवाल हो, प्रश्न हो। तसर्थ हामीसित घट्दै गएको विश्वासलाई हामीले अब कायम गर्न सकेनौँ, त्यो विश्वास हामीले दिलाउन सकेनौँ भने सायद हाम्रा समयहरू, हाम्रा जवानीहरू व्यर्थ रूपले जानेछन्। त्यसकारण मैले यहाँ केही कुराहरू राख्न चाहेको छु। सभामुख महोदय, सरकार छ, विज्ञहरू छन्, मन्त्रालयहरू छन्, त्रिभुवन विश्वविद्यालय सधैँ बन्द किन भइरहन्छ? किन भइरहन्छ? किन सरकारले खोल्न सक्दैन? किन त्रिभुवन विश्वविद्यालय नयाँ नयाँ कार्यक्रमहरू किन ल्याउन सक्दैन? हाम्रो बच्चाहरूले एसिए कम्प्लिट गरेर अहिले के विषय पढ्ने भनेर दौडिरहेका छन्। अब प्लस टूको रिजल्ट निस्किन्छ। हाम्रो युवाहरूले धेरै जसो pharmacy, doctor, paramedical, pure IT पढ्न चाहन्छन्, तर हामी त्यो कार्यक्रमहरू किन ल्याउँदैनौँ? किन हामीले ध्यान दिँदैनौँ? सरकारले यसको बारेमा किन काम गर्दैन? सरकारी क्षेत्रमा यो किन बन्द हुन्छ? यो सबैभन्दा महत्त्वपूर्ण सवाल हो। प्योर IT किन कार्यक्रम नगराउने? प्यारामेडिकल पढ्न किन नदिने? AID, cyber security, ethical hacking, multimedia, computerizing किन नदिने? नर्सिङहरू पढ्न किन नदिने? डाक्टर पढ्न किन नदिने? सभामुख महोदय, मेरो भनाइ झुटो होस्, यहाँ तलदेखि माथिसम्म नेपाली युवाहरू बाहिर जाउन्, नेपालमा नपढुन् भनेर दलालहरूसित मिलेर यहाँ कुनै पनि इन्स्टिट्युट खोलिँदैन। सभामुख महोदय, प्राइभेटमा 3-4वटा छन्। हाम्रा युवाहरू यति राम्रा छन्, रोबोट यिनैले बनाउँछन्, अहिले जुनीमा आएको कम्प्युटर यिनैले बनाउँछन्। 12 कक्षा पढेका बच्चाहरूले आइटीमा यो काम गरिरहेका छन्, तर हामीले खोल्दैनौँ, हामीले यसलाई स्वीकृति दिँदैनौँ। र एउटा बच्चाले 12 देखि 22 लाखसम्म पैसा तिरेर नेपालमा IT पढ्छ, अरूले नपाएर कोही भारत, कोही युरोप यसरी बाहिर जान्छ। नेपालको सम्पत्ति सबै बाहिर गइरहेको छ। हाम्रा नेता भाषण गर्छन्, विदेश घुमेको देख्छु मैले, यहाँ यत्रो काम छ, मलाई त थाहा छैन यिनीहरू मङ्गल ग्रहमा विकास गर्न जाँदैछन् कि मङ्गल ग्रहमा बस्न जाँदैछन् कि नेपाल छोडेर। होइन, नेपालमा बस्ने हो भने त नेपाली युवाहरूले चाहेको शिक्षा क्षेत्र हेर्नु पर्दैन। यो कुरा मलाई अत्यन्तै बिजेको छ। सभामुख महोदय, विदेशी विश्वविद्यालयबाट एफिलिएसन ल्याउँछ नेपालमा, उसले पढ्न पाउँछ, उसले के पाठ्यक्रम छ, कति पैसा लाग्छ, कसैले मोनिटरिङ गर्दैन। सभामुख महोदय, आधिकारिक संस्थाहरूले के हेरेर बसिरहेका छन्? त्यसकारणले अहिले नेपालमा यति धेरै व्यथिति छ, यति धेरै नेपाली जनताहरू अन्यायमा परेका छन्, यति धेरै नेपाली जनताहरू युवाहरू शोषणमा परेका छन्। यसको बारेमा हामीले नयाँ तरिकाले सोच्नुपर्छ। यदि यो संसद निरन्तरता होइन, यदि यो संसदले नयाँ कुरा केही गर्न खोजेको छ र हाम्रा भविष्य जसले सपना देखेका छन् मुलुकको निम्ति, तिनीहरूको निम्ति नेपालमा बस्ने व्यवस्था गर्नुपर्छ, तिनका निम्ति यो कलेजहरू खोलिदिनुपर्छ। सभामुख महोदय, बारम्बार यही कुरा सदनमा उठ्छ, कसैलाई जवाब दिन पर्दैन। यस्तो तरिकाले मुलुक बन्न सक्दैन। त्यसकारणले सभामुख महोदय, अब व्यक्तिको ग्रह कटाएर यो मुलुक अगाडि बढ्न सक्दैन। कसैलाई भरम छ भने अब यो ग्रह छिटै नै उजागर हुने मैले देखिरहेको छु। सभामुख महोदय, अहिले प्राइभेट पनि खोलेका छौँ, इफेक्टिभ मोनिटरिङ चाहिँदैन सभामुख महोदय। यसको लागि हामीले कोर्सको व्यवस्था गर्न पर्दैन, नयाँ टिहुले नयाँ कोर्सको व्यवस्था गर्न पर्दैन। अहिलेको आवश्यकताहरू विश्व परिवेशमा विकास भएको एआई, IT, यसको अनुसार हामीले व्यवस्था गर्न पर्दैन, पाठ्यक्रमहरू बनाउनु पर्दैन। हामीले हाम्रो बच्चाहरू बाबुबामा बिन छोडेर हामी कति दिन सन्तुष्टि भएर बस्छौँ? कसलाई कसको सम्पत्तिले के सन्तुष्टि दिएको छ, यस कुरातिर पनि हामीले ख्याल गरेर मेरो देश, मेरा जनता, म यहीँको भनेर जानुपर्छ। त्यसकारण यो अहिले चलिरहेका संस्थाहरू कसले निरीक्षण गर्ने, छात्रवृत्ति कसले कति पाउँछ त्यसको पारदर्शिता चाहिँदैन, गुणात्मक यसको स्तर कति छ यसको बारेमा हेर्दैन पर्दैन, फीको निर्धारण कति गर्ने भन्ने गर्न पर्दैन। त्यसकारण राज्यविहीन भाषण गर्ने व्यक्तिहरू राज्यविहीन मुलुक जस्तो देखियो सभामुख महोदय। त्यसकारण मैले यो पहिलो यो कुरा राखेँ। त्यसकारणले के गर्ने त भन्दा कोर्स करिकुलमलाई परिमार्जन गर्नु पर्यो सभामुख महोदय। अहिले कोर्स कटिङ, क्रस कटिङ र कोर्स करिकुलमलाई हामीले चाहिँ नि रिभाइभ गर्नु पर्यो सभामुख महोदय। विश्वसँग प्रतिस्पर्धी गराउन बनाउने चाहिने तरिकाले पाठ्यक्रमलाई ल्याउनु पर्यो, इफेक्टिभ मोनिटरिङ गर्न पर्यो, अनुगमन गर्न पर्यो, वेबसाइटमा लेख्न राख्न पर्यो र ऱ्याङ्किङमा कति छ भनेर राख्न पर्यो सभामुख महोदय। यसका निम्ति हामीले के गर्ने त? अहिले बच्चाहरू छैन। अब हामीले +2 गरेको बच्चालाई यहाँ पढ्ने व्यवस्था गरिने कि एनओसी दिएर पठाउने सभामुख महोदय? युवाविहीन बनाउने कि हाम्रो देशमा स्कुलहरू, कलेजहरू, आइटीहरू, हेल्थहरूको मेडिसिनहरू, इन्जिनियरहरू खोल्ने सभामुख महोदय? मैले दुनियाँमा सभामुख महोदय मैले रिसर्च पनि गरेको छु। मैले यस्तो कर्तव्यहीन, यस्तो उत्तरदायीहीन भाषणमा रमाउने, विदेश घुम्नलाई रमाउने मैले देखेको छैन सभामुख महोदय। त्यसकारण मैले सभामुखमा दय मार्फत यही मुलुक बनाउने हो भने, यो पार्लियामेन्टलाई गरिमामय बनाउने हो भने रुलिङ गर्नका निम्ति म आग्रह गर्न चाहन्छु। सायद नेपाली जनताको पनि यही चाहना हो, यही कुरा मैले राखेँ। आज सिटिबिटीले भले सानो स्कुलहरू गाउँहरूमा आवश्यकता र अनुसारको कुराहरू स्किलहरू, सिपहरू सिकाउनु पर्ने अवस्था छ, तर उनीहरूले पनि काम गर्न सकेका छैनन्। त्यसकारणले हामीले सभामुख हुँदै पढ्न सक्ने र आर्थिक अभाव कम भएका, पढ्न सक्ने आर्थिक अभाव कम भएकाले मैले पढ्न पाइनँ भन्ने कुराको अन्त गर्नु पर्यो सभामुख महोदय। नेपालमा विदेशमा पाउने प्लेटफर्म अनुसारको पढाइ हुन पर्यो सभामुख महोदय। यो आज हाम्रो अत्यन्तै आवश्यकता कुरा हो। यो कुरा मैले सभामुखजी मार्फत रुलिङको निम्ति अनुरोध गर्न चाहेँ। सभामुख महोदय, श्रमको निम्ति हाम्रा युवाहरू विदेश जाँदैछौँ, हामी गर्व गर्छौँ। आज 2 अरबभन्दा बढी रिमिटेन्स आयो, हामीले गर्व गर्छौँ। त्योभन्दा बढी आयो, सरकारको आर्थिक स्थिति वृद्धि हुँदैछ, वाह, सरकारको सफलताको बारेमा कुरा गर्छौँ। आज अरेबियन कन्ट्रीहरूमा 40देखि 50 लाख युवाहरू छन्। युरोपियन कन्ट्रीहरूदेखि अरू अस्ट्रेलिया, अमेरिका गर्दा 10 लाख युवाहरू बाहिर छन्। तर तिनको अवस्था के छ? तिनीहरू जाँदादेखि नै ठगिएका हुन्छन् सभामुख महोदय। उहाँ गएर भनेअनुसारको काम पाउँदैनन्। उनीहरूको कानुनको कारणले गर्दा, भाषाको अभावको कारणले गर्दा कोही जेलमा छन्, श्रमको कारणले गर्दा हार्ट एट्याक भएका छन्। जो छन् उनी अहिले सबैभन्दा धेरै किडनीको बिरामी छन्। तिनको औषधि कसले गर्ने?
तिनीहरूले कमाएको पैसालाई सुरक्षा कसले गरिदिने? तब त मुलुक बन्ला सभामुख महोदय। यसरी यो मुलुकमा युवाहरूले धेरै दुःख पाएका छन्। त्यसकारण यस कुरालाई हामीले एकदम सरकारले कसरी गर्ने, यसलाई खाका, कार्यक्रमको खाका लिएर आउनु पर्यो सभामुख महोदय। सरकार चाहे IT पढ्ने होस्, चाहे हेल्थ पढ्ने होस् क्षेत्रका हुन्, चाहे प्राविधिक क्षेत्रका हुन्, चाहे विदेशमा गएका युवाहरूको संरक्षण, एकातिर स्किलको संरक्षण गर्नु छ, एकातिर हाम्रा युवाहरूको सुरक्षा गर्नु छ। यो दुईटा चुनौतीलाई सभामुख महोदयले रुलिङ गर्नुपर्ने अवस्था सरकारलाई आएको मैले महसुस गरेको छु। सभामुख महोदय, यस कुरालाई ख्याल गरिदिन आग्रह गर्न चाहन्छु। सभामुख महोदय, विकासतर्फ अब विकासको बजेट हामीले पास गरेका छौँ। अब यो बर्खापछि बिजा ठेक्का पट्टा लाउने काम सुरु होला। मलाई आज मैले आफूले हेरेको, मैले रिसर्च गर्दा हेरेको, मैले 1000 मान्छेसित परीक्षण गरेर सोधेको, कर्मचारी, काम गर्ने कामदार, त्यसको क्वालिटीमा हेर्दा योजना बनाउँदादेखि नै, योजना राख्दादेखि नै नेपाल आमालाई कोतर्न सुरु गरेको छ सभामुख महोदय। कति पर्सेन्ट कोतर्ने हो सुरु हुन्छ, ठेक्का लाउँदा कोतरिन्छ, काम गर्दा क्वालिटीमा कोतरिन्छ, त्यसपछि भुक्तानी गर्दा कोतरिन्छ। मलाई सभामुख महोदय, भारतको पूर्व प्रधानमन्त्रीजीले भनेको कुरा मलाई याद आयो। मैले दिल्लीबाट 10 रुपियाँ पठाएँ भने गाउँमा पुग्दा 1 रुपियाँ पुग्दो रहेछ। आज काठमाडौँबाट 100 रुपियाँ पठाउनुहुन्छ भने गाउँमा पुग्दा मलाई 50 रुपियाँ पुग्दो रहेछ। मैले यसरी हेरेको छु। त्यसकारण यसको बारेमा नियन्त्रण गर्ने कि नगर्ने? सभामुख महोदय, योभन्दा ठुलो विडम्बना 21औँ शताब्दीमा के हुन सक्छ? त्यसकारण मुलुक बनाउनका निम्ति यतातिर पनि हामीले ख्याल गर्नुपर्छ। अझ योजना छनौट गर्दा, डिपिआर बनाउँदा, ठेक्का लगाउँदा, निर्माण गर्दा र भुक्तानी गर्दा 5 ठाउँबाट यो देश ठगिएको छ र यो देश कोतरिएको छ। यसको बारेमा छानबिन गर्नका निम्ति, अगाडि बढ्नका निम्ति म आग्रह गर्न चाहन्छु सभामुख महोदय। त्यसकारण मैले भनेको छु, यो संसद निरन्तरता होइन सभामुख महोदय, यो सदनले केही गर्नुपर्छ र मेरो आदरणीय सभामुखजीले यसलाई रुलिङ गर्नुपर्छ। यो तीनवटा कुरामा यदि मुलुक बनाउने हो भन्ने कुरा मलाई लागेको छ सभामुख महोदय। यति मात्रै होइन सभामुख महोदय, साथी बस्ने व्यापारी, काम मिलाइदिने व्यापारी, बचाउने व्यापारी, जनता त कि गरिब कि भिखारी, यस्तो संसारमा हुन सक्दैन। यस्तो कुनै पनि देशमा मैले देखेको छैन। त्यसकारण अब हामीले हाम्रो संसदबाट यो केवल भाषण गर्ने ठाउँ होइन, यसले कार्यान्वयन गराउने ठाउँ पनि हो भन्ने कुरा म सभामुखजी मार्फत यो आग्रह गर्न चाहेँ। आज तराईमा पानी भएन, खेती भएन, खानेपानी पाएनन् भन्ने युग हो। नारायणी नदी पनि तराईमा पठाउन सक्ने क्षमता प्रविधि भएको जमाना हो नि यो त। के गरेर बसेका छन्, के गर्दैछन्, के हो सोच, के हो विज्ञ, के हो योजना, के को गाडी वरिपरि लाएर टुई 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 गराएर हिँडेको, कसको तलब खाएर? जनताका निम्ति काम नगर्ने, सधैँ यिनै कुरा दोहोऱ्याइरहने हो भने किन चाहियो यो? यस कारणले सभामुख महोदय, यसलाई हामीले धेरै कुराबाट ख्याल गर्नुपर्छ। सभामुख महोदय, म आज किन किन यो मुलुक अब रेक्टोफिटिङबाट चल्छ जस्तो मलाई लाग्न थाल्यो सभामुख महोदय। रेक्टोफिटिङ गरेर यो मुलुक चल्दैन, डिसमेन्टलै गर्नुपर्छ। यो इन्फेक्टेड भइसकेको छ सभामुख महोदय। यो अब इन्फेक्टेड गाउँसम्म पुग्दैछ सभामुख महोदय, पुगिसकेको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिसकेको छ, छोट्याउनुहोला।
यसलाई रोक्न पर्यो। यो रोक्नलाई यो संसदले सक्छ, यो रोक्नलाई सभामुख महोदयको निर्देशनले सक्छ, अन्तबाट यो हुन सक्दैन। त्यसकारण सभामुख महोदय, यो हाम्रो देश हो, हाम्रा जनता हो, हामी हौँ, हामी कोही पनि अमर छैनौँ। आज बिल गेटले त संसारको सबैभन्दा धनी भएर म मेरो सम्पत्ति जनताका निम्ति बुझाउँछु भन्दैछ 20 वर्षमा। आज हामी कसलाई पुगेको छ? सम्पत्तिले। सम्पत्ति द्वन्द्व रहेछ, सत्ता द्वन्द्व रहेछ, आफूपछि बच्चाहरूको बिचमा द्वन्द्व हुँदो रहेछ सम्पत्तिले। यो देशको निर्माण भयो भने सबैलाई शान्ति हुँदो रहेछ सभामुखमै। त्यसकारण म यो कुरा सभामुख जिल्ला राख्न चाहेँ। अर्को कुरा सभामुख महोदय, म धौलागिरीतिर गएको थिएँ। धौलागिरीमा मनाङ र मुस्ताङ जिल्ला जहाँ स्याउको खेती हुन्छ, अहिले संसारका विदेशीहरू लाखौँ मानिसहरू त्यहाँ घुम्न आएका छन्। त्यहाँको जग्गा अहिलेसम्म नापी भयो रहन्छ सभामुख महोदय। त्रिकालदर्शी बन्न खोज्ने हाम्रा आदरणीय नेतागणहरूलाई राम जन्मेको थाहा छ, सीता जन्मेको थाहा छ, शिवजीको सन्तति थाहा छ, मेरो देशको सबन्ध मेरो देशभित्र के भइरहेको छैन भन्न नदेखेपछि यो मुलुक बन्छ? बन्न सक्दैन। त्यसकारण म सभामुख महोदय मार्फत मेरो आदरणीय प्रधानमन्त्री जोसित इच्छा शक्ति पनि छ, उहाँलाई रुलिङ गर्न पर्यो, त्यो नापी गरिदिनु पर्यो र त्यो ठाउँमा स्याउ खेती गरिदिने हो भने र त्यो स्थानीय तहलाई जिम्मा दिने हो भने एक तहसम्म त्यो जीवनस्तर बढ्दो रहेछ सभामुख महोदय। त्यसकारण म यो चौथोचोटि सभामुख जिल्लामा आग्रह गर्न चाहन्छु, मेरो दिल दुखेर, मुलुकको दिल दुखेर, युवाहरूको दिल दुखेर, युवाहरूको विदेशबाट ल्याएको लास देखेर कफन देख्दाखेरि मेरो मुटु भकानिएको छ। सभामुख महोदय, यिनलाई रुलिङ गर्नु पर्यो। यो गरेर लिएर आऊ, तिम्रो IT सम्बन्धी शिक्षा सम्बन्धी